नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो खेलसँग निकै सरोकार राख्नुहुन्छ। अर्थात् आज हामीसँग Sports for All Commission NOC नेपालका अध्यक्ष विष्णु गोपाल श्रेष्ठ हुनुहुन्छ। उहाँ यसमा मात्र आबद्ध हुनुहुन्छ। उहाँ नेपाल ओलम्पिक म्युजियमका एडभाइजर हुनुहुन्छ। त्यसै गरी Nepal Kyokushin Japan Friendship Association, National Human Welfare Council, Nepal Japan Coordination Council, Nepal Thailand Friendship Association लगायत उहाँसँग धेरै यो लाइफ प्रेसिडेन्ट उहाँ हुनुहुन्छ नेपाल बक्सिङ एसोसिएसनका। र खेलमा उहाँले निकै लामो समयसम्म नियालिरहनु भएको छ, त्यसमा आबद्ध हुनुहुन्छ। र उहाँ खेलमा आबद्धता भए तापनि उहाँलाई देशप्रतिको माया भने निकै रहेको छ। अहिले पछिल्लो समयमा भए गरेका जति पनि परिस्थितिहरू छन्, अहिलेको देशको अवस्था छ, त्यसमा उहाँलाई चिन्ता छ, चासो छ। खासमा देशमा बढ्दै गइरहेको नैराश्यताको कारणहरू र पद लिएर बस्नेहरूले जुन आफ्नो कार्य गर्नुपर्ने, त्यसलाई दायित्व निभाउनु पर्ने, त्यो दायित्व ननिभाएका प्रसङ्गहरू हामीले सुन्दै आइरहेका छौँ र देशको जुन दुर्गतिको बारेमा धेरैले चिन्ता र चासो व्यक्त गर्दै आइरहेका छन्। यसमध्येमा विष्णु गोपाल श्रेष्ठ पनि एक हुनुहुन्छ। आज हामी उहाँसँग खेल क्षेत्रसँग छाडेर देशको परिस्थितिको बारेमा उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
Thank you very much, एकदम धन्यवाद।
अब यो एउटा तपाईँको खेल क्षेत्रसँग जोडिएको जुन साइनो छ त्यो त कति छ कति छ होइन, तपाईँलाई मैले परिचय गराउँदाखेरि पनि त्यसमा आबद्ध भएको कुराहरू चाहिँ परिचय गराएँ। यो खेल क्षेत्रलाई छोडेर देशप्रतिको जुन चिन्ता छ, जुन चासो छ, अहिले भइरहेको देशको जुन परिस्थिति होइन, गतिविधि देख्दाखेरि जुन तपाईँलाई चिन्ता जागिरहेको छ नि, खास महत्त्वपूर्ण चिन्ता, खास चिन्ता चाहिँ तपाईँलाई केमा हो?
सर्वप्रथम त मैले एबी न्युजलाई धन्यवाद दिन चाहन्छु, मौका दिनुभयो। सँगसँगै म भास्कर राज कर्णिकारजीप्रति आभारी छु यो मौकाको लागि, र साथै नयन सापकोटाजी यहाँले यो सौभाग्य प्राप्त गरिदिनु भएको छ मलाई। I am so grateful for this. र साथसाथै म अहिले भर्खरै हाम्रो गठित मन्त्रीमण्डलका सम्मान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओली लगायत उप प्रधानमन्त्रीज्यूहरू र मन्त्रीज्यूहरूलाई पनि उहाँहरूको यो कार्यकाल राम्रो होस्, देशले राम्रो चाहिँ भविष्य निर्माण गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र साथै जति पनि श्रोतागण हेर्दै हुनुहुन्छ सबैमा पनि म नमन गर्न चाहन्छु। अब तपाईँले भर्खरै सोध्नुभयो, यो विषयमा चाहिँ के छ भने हामी सबै नागरिकले हामीले भोट हाल्यौँ, हाम्रो लिडर्स हामीले चुन्यौँ, मार्गदर्शक हामीले चुन्यौँ है। अब त्यो मार्गदर्शकलाई हाम्रो सोचहरू, सल्लाहहरू बिसाउन त हामीले पाउनुपर्छ है, पर्छ नै।
पर्छ।
सबैलाई देशको चिन्ता उत्तिकै छ। त्यो विषयमा मैले चाहिँ धेरै विचार गर्दाखेरि कहाँनिर म आइपुगेँ भने हाम्रो यो लिडर्सहरूले आफ्नो टाइम म्यानेजमेन्ट गर्न उहाँले जान्नु भएको छैन।
समय व्यवस्थापन।
समय व्यवस्थापन यो चाहिँ बडो महत्त्वपूर्ण हो, किनभने उहाँहरू जब जुन दिनदेखि उहाँले शपथ खानु भएको छ त्यो दिनदेखि उहाँको सम्पूर्ण समय भनेको देशको हो, उहाँको व्यक्तिगत समय होइन। त्यसकारण त्यो समयलाई 24 घन्टाकै दिन रात त हो नि, हाम्रो पनि उहाँहरूको पनि। त्यो 24 घन्टामा उहाँले कसरी म्यानेज गर्नुभएको छ भन्ने कुरा महत्त्व राख्छ, देशको भविष्यको लागि त्यसले चाहिँ निर्णायक बन्न सक्छ। त्यसकारण त्यो विषयमा मैले चाहिँ धेरै कौतूहल भएर म यहाँको अगाडि उपस्थित भएँ।
भनेको यहाँले जुन एउटा चाहिँ समय व्यवस्थापन होइन र सँगसँगै देशप्रतिको नैराश्यता र जुन एउटा चाहिँ नागरिकले जुन आशा गरेका थिए त्यो आशा अनुरूपको चाहिँ त्यसलाई चाहिँ त्यसको डेलिभरी नभएको कुराहरू होइन, यही कारणले गर्दाखेरि देशको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थाहरू विचलन भइरहेको कुरा यहाँ पनि परिचित नै हुनुहुन्छ होइन। यहाँले अघि त्यो नेतृत्वको कुरा गर्नुभयो नि होइन, डे वानदेखि नै उहाँहरू जुन एउटा पदमा बस्नुहुन्छ त्यो पदमा बसिसके पछाडि उहाँहरूसँग यो देशप्रतिको दायित्व रहन्छ। यो समय व्यवस्थापन भन्नुभयो नि, कुन लिडरले कस्तो समय व्यवस्थापन गर्ने जसको कारणले गर्दाखेरि अहिलेको यो अवस्था आउनमा त्यसले चाहिँ मद्दत पुर्याइरहेको छ?
यसमा दुई चारवटा पक्ष छ। एउटा पक्ष त उहाँहरूको आफ्नो सेक्रेटरिएट हुन्छ नि, पर्सनल सेक्रेटरिएट। त्यो व्यक्ति यस्तो चाहिन्छ जो कि हामीले विश्वबाट बेस्ट मान्छे छान्न सक्दैनौँ, आफ्नो देशको त बेस्ट मान्छे छान्न सक्छौँ नि। त्यसले गाइड गर्न सकोस्, उहाँलाई भन्न सकोस्। अब एक्सपर्टिजहरू उहाँहरूसँग अवश्य पनि छ, त्यहाँबाट लिएको एक्सपर्टिजको अनुसारले देशलाई चाहिँ उहाँले मार्गनिर्देश गर्न सकोस्। एकातिर यो छ भने समय चाहिँ उहाँले 24 घन्टाको समयमा उहाँले बिहानदेखि बेलुकासम्म आफ्नो इभ्यालुएसन गर्नुभयो भने कति समय मैले देशको लागि दिएँ भनेर राति बसेर इभ्यालुएसन गर्नुभयो भने उहाँले आफैले बुझ्नुहुन्छ। बिहानदेखि बेलुकासम्म भनौँ न 24 घन्टाको दिनमा उहाँले ल 8 घन्टा चाहिँ आफ्नो लागि राखौँ, सुत्नु पऱ्यो, के गर्नु पऱ्यो, 16 घन्टा त देशको लागि दिनु पऱ्यो नि है। 16 घन्टा दिन सक्नु भएन भने त्यो चाहिँ नेतृत्व कमजोर हुन्छ।
अहिले चाहिँ यो समय चाहिँ कहाँनिर खेर गइरहेको छ, समय कहाँ कहाँ प्रयोग भइरहेको छ, यसको समयको उपयोग चाहिँ किन हुन सकिरहेको छैन, केले खाइरहेको छ समय?
यो के ओके, यो चाहिँ के छ भने हामी जनता जो छौँ हाम्रो पनि गल्ती छ त्यहाँ। हामीले कोही नेतृत्व कहाँ गएर हामीले गफ गर्न थाल्यो भने गरे गरे गरिदिन्छौँ, उहाँको समयको हामीले चाहिँ ख्याल राख्दैनौँ। त्यसमा चाहिँ नेतृत्व वर्गको पनि कमजोरी छ, किनकि उहाँले भन्नु पऱ्यो नि तपाईँको समय सक्यो है प्लिज, अथवा उहाँको सेक्रेटरिएटले उहाँलाई आएर सम्झाउनु पऱ्यो। र मैले के पनि देखाएको छु भने धेरै मन्त्रीज्यूहरूको ठाउँमा हुल हुल आफ्नो गाउँको कार्यकर्ताहरू हुन्छ, उहाँलाई नभेट्नुहोस् भने होइन, उहाँको काम नगर्नुहोस् भने होइन, गर्नुपर्छ। तर चाहिँ के छ भने उहाँहरूले नै गरेर उहाँ त्यहाँ ठाउँमा पुग्नु भएको छ नि, उहाँको लागि गर्नुपर्छ। तर त्यो सबै समय उहाँहरूको लागि दिएर त भएन नि, एउटा लिमिट समय त युज गर्नु पऱ्यो नि। कमसेकम पनि उहाँले आफ्नो फाइल हेर्ने समय कमसेकम 3-4 घन्टाको राख्नुपर्छ, जो फाइल पेन्डिङ नहोस्। त्यस्तै गरिकन एक्सपर्टसँग साथ सल्लाह लिने समय राख्नुपर्छ 1-2 घन्टाको, त्यो चाहिँ डेली उहाँले चाहिँ लिनुपर्छ। र आफूले पनि पढ्नुपर्छ, आफू कुन चाहिँ मन्त्रालयको छु म र यसको दायित्व के हो, हाम्रो संविधानले के भन्छ, के अरे क्याबिनेटले के चाहिँ निर्दिष्ट गरेको छ ती र देशको आकाङ्क्षा के छ, हामीले चाहिँ परिपूर्ति गर्नुपर्ने कुरा के छ, त्यो कुराहरू उहाँले चाहिँ गर्नलाई यो समय छुट्याउन सक्नु भएन भने उहाँ खालि त्यो हुलमै बसेर समय बिताउनुहुन्छ। र अर्को कुरा एउटा मलाई दुःख लाग्छ, मैले भन्नुपर्छ यो, माफ पाउँ मन्त्रीज्यूहरू सबैसँग, र किनभने चिफ गेस्ट जानुपर्छ उहाँ, त्यो पब्लिक फेस पनि गर्नुपर्छ, तर सबै ठाउँमा गइरहनु त भएन नि। त्यस चिफ गेस्ट ल म हप्तामा एकपटक मात्रै जान्छु एज ए चिफ गेस्ट, 12 पटक म वर्षमा भइहाल्यो नि। तर चाहिँ एक दिनमै कतिपटक कति ठाउँमा जाँदिन थाल्नुभयो भने त्यो चाहिँ उपयुक्त हुँदैन। त्यस कारण यस्ता किसिमको समयलाई कटौती गरेर जो पनि मान्छे भेट्न आउँछ उहाँ कहाँ, त्यसलाई चाहिँ समय निर्धारित गरेर त्यो समयभित्र उहाँले डिल गर्नु पर्यो है। अर्को मान्छे जान्छ कि जाँदैन त्यो अर्को कुरा हो, उसको आफ्नो
तर हाम्रो चाहिँ एउटा चाहिँ समाजको एउटा चिन्तन भनौँ अथवा त्यो सोच चाहिँ कस्तो छ भने अलिकति मन्त्रीलाई बोलायो भने, प्रधानमन्त्रीलाई बोलायो भने अथवा मन्त्रीभन्दा अलिकति तलकोलाई बोलायो भने त्यो एउटा कार्यक्रममा चाहिँ त्यसले ठुलो महत्त्व राख्ने भन्ने जुन एउटा चाहिँ त्यो पहिलेदेखिको जुन सोच छ, त्यो सोच चाहिँ हाम्रो देशमा मात्रै यस्तो हुन्छ कि बाहिरफेर पनि यस्तै हुन्छ कि, अथवा जसले बोलाए पनि जहाँ पनि गइदिने होइन, त्यो कारणले गर्दाखेरि पनि एउटा जुन कामको लागि त्यहाँ पठाइएको छ, जुन उसको चाहिँ एउटा काम हो, कर्तव्य हो, त्योभन्दा पनि बाहेक जस्तो अब कुनै उद्घाटन होस्, कुनै चाहिँ ठाउँमा चाहिँ पार्टीको कार्यकर्ताले बोलाएको किन नहोस् अथवा अरू कुनै कार्यक्रममा किन नहोस्, त्यो चाहिँ जानको लागि मरिहत्ते गर्ने त्यो प्रवृत्ति पनि छ। एउटा चाहिँ बोलाउनेको मरिहत्ते, अर्को जानेको मरिहत्ते, यो के मिलिरहेछ नि यहाँनिर?
होइन। यहाँ चाहिँ के छ भने बोलाउने त बोलाइहाल्छन्, किनकि मन्त्रीज्यू आउँदाखेरि एउटा पत्रकारज्यूहरूले नै पुरा हाइलाइट गरिदिनुहुन्छ, त्यो पनि उहाँलाई एडभान्टेजको कुरा भयो र मन्त्रीज्यूलाई बोलायो भन्ने खालको कुरा पनि हुन्छ।
हो।
र अर्को कुरा उहाँले पनि विचार के गर्नुपर्छ भने मैले कुन ठाउँमा जानुपर्छ कुन ठाउँमा जानु पर्दैन। देशको लागि जानुपर्ने आवश्यक ठाउँमा त म जानै पर्यो नि, म एज ए मिनिस्टर। तर चाहिँ के छ भने जहाँ म नगए पनि हुन्छ त्यहाँ जानु भएन। त्यो उहाँको त्यो समय भनेको त्यो 16 घन्टा मैले अनुरोध गरिरहेको छु, त्यति मात्रै उहाँहरूले सही समय सही ठाउँमा लगाउनु भयो भने यो देशले काँचुली फेर्नलाई केही पनि समय लाग्दैन। किनभने त्यो कुरा उहाँको समय नै छैन है, समय नै छैन।
हो हो।
समय नभएपछि देशको बारेमा चिन्तन गर्ने, सोच्ने, अलिकति अगाडि अझ इन्हान्स गर्ने देशलाई, त्यसको उहाँले चाहिँ गर्नु सक्नुहुन्न। त्यस कारण चाहिँ अहिले भनौँ न वर्क डेलिभर, कुनै पनि कुरा बनायौँ हामीले त्यो डेलिभरी गर्नु पऱ्यो नि, खालि योजना मात्रै बनाएर त भएन। आज म त यहाँको अगाडि उभिरहेको छु, मैले के भनिरहेको छु आज, यो भएन त्यो भएन भनिरहेको छु, कसरी पनि सोध्नु हो भने म त्यो पनि भन्न सक्छु, तर आज म खालि के को मात्रै एन्सर दिन आइरहेको छु, बुझ्नुभयो? कसरी भनेर पोइन्ट टु पोइन्ट म यसरी हुन्छ यो, यसको रिजल्ट यसरी गर्नुपर्छ। म त्यो विज्ञ होइन, तर म I can imagine है, कल्पना त हो नि मान्छेले गर्न सक्ने।
हो हो।
त्यो कल्पनामा कतिपट्टि रियालिटी बेस हामीले कल्पना गऱ्यौँ भने हामीले सही सल्लाह दिन सक्छौँ। अब रियालिटी बेस्टै नगरेर हामीले कल्पना गर्न थाल्यौँ भने त्यो चाहिँ नचाहिने कुरा हुन्छ।
अब यो नेतृत्व समक्ष चाहिँ एउटा सांसदको पनि उसलाई सल्लाह दिने अथवा उसको स्वकीयको रूपमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ छनौट गरेर राख्ने पाउने त्यो कानुन संवैधानिक व्यवस्था नै छ, कानुनै उल्लेख गरिएको छ। त्यसै गरी मन्त्रीलाई त हुने नै भयो, प्रधानमन्त्रीको त कति सल्लाहकार राजनीतिकदेखि परराष्ट्रदेखि आर्थिकदेखि हरेक ठाउँमा चाहिँ सल्लाहकारदेखि सचिवालय सदस्य समेत प्रशस्त हुने गर्दछन्। 50-55 जना पुगेको भने हामी सुन्छौँ होइन। त्यति मान्छे त्यहाँ जमघट हुने गर्दछ एउटा प्रधानमन्त्रीको कार्यालयमा, सचिवालयमा। र त्यससँग जोडिएको त अब कर्मचारीको प्रशासन क्षेत्र त छँदै नै छ होइन। यो सचिवालयले गर्नुपर्ने काम कर्तव्य होइन, सचिवालय कस्तो हुनुपर्ने भन्नेमा के नजानेर हो त? उसो भए यत्रो लामो समयसम्म यत्रो पार्टी सञ्चालन गरेको, अब यहाँ त एकचोटि मात्रै मौका पाएका होइन, पटक पटक मौका पाएका व्यक्तिहरू चाहिँ देश हाँकिरहेका छन् होइन। के कमजोरी भइरहेछ त? सचिवालयमा चाहिँ सक्षमता त्यहाँ प्रस्तुत हुन नसकेर यो अवस्था आइरहेछ अथवा हुँदाहुँदै पनि त्यसलाई व्यवस्थापन गर्न नसकेर यो भइरहेछ?
भेरी नाइस क्वेसन हजुर। एउटा कुरा, एउटा हामीले हवाईजहाज किन्यौँ रे, हवाईजहाज किन्नलाई त हामीलाई पाइलट चाहियो नि उडाउनलाई त, अनि आफ्नो मान्छे त्यो पाइलटमा हालिदियो भने त्यसले सही उडाउला त हो कि? अब यहाँ चाहिँ के छ भने हामीले विश्वभरिको बेस्ट मान्छे हामी ल्याउनु हायर गर्न सक्दैनौँ, तर नेपालमा भएको त बेस्ट मान्छे छान्न सक्छौँ नि है, त्यो एरियाको त्यो क्षेत्रको लागि। त्यसपछि रियल उहाँको चाहिँ टाइम म्यानेजमेन्ट त्यो व्यक्तिले गरिदिन्छ। तर उहाँले हाम्रो कस्तो समाज भयो भने हामी अरूलाई विश्वासै गर्दैनौँ, खालि आफ्ना मान्छेलाई विश्वास गर्छौँ। त्यो कुरा ठिक भएन। नेपाली भएपछि नेपालीलाई विश्वास गरौँ न, जो क्षमतावान छ त्यसलाई विश्वास गरौँ, त्यसलाई ती ठाउँमा राखौँ जो चाहिँ त्यो ठाउँको उहाँ लायक हुनुहुन्छ। त्यो लायक व्यक्ति त्यो ठाउँमा हुने बित्तिकै उहाँको काम पनि लायकै देखिन्छ। त्यसपछि हरेक समय हरेक हामीले देख्छौँ नि, अब गभर्मेन्टको गभर्नेन्सकै कुरा गरौँ है, कति ठाउँमा हामीले कति फितलो देखाएको छौँ। सिधा कुरा गर्नुपर्छ मैले यस्तो कुराहरू अब हामीले लुकाउने कुरा छैन यहाँ। डिसिप्लिनका कुराहरू गरौँ, विदेशीलाई भेट्दाखेरिको कुरा गरौँ, नेपालीहरूलाई पनि भेट्दाखेरिका कुरा गरौँ, त्यो चाहिँ एउटा प्रपरली एउटा चाहिँ डेकोरम मेन्टेन गर्नुपर्छ त्यसले। त्यो जे पाए त्यो गरेर हुन्छ भन्ने कुरा यो राष्ट्र हो, एउटा देश हो, यो देशको मुख्य मुख्य स्थानमा बस्नुभएको व्यक्तिहरूले त्यो डेकोरम मेन्टेन गर्दैन भने अरूले के गर्छ?
भनेको अहिले भर्खरै यो नयाँ सरकार बन्यो, नयाँ सरकार बन्ने बित्तिकै विभिन्न मन्त्रालय त्यहाँ टुङ्ग्याइयो होइन। त्यस सँगसँगै मन्त्रालयका मन्त्रीहरूलाई भेट्न चाहिँ विभिन्न देशका राजदूतहरूको घुइँचो पनि लाग्यो होइन। यो के बेठिक हो?
होइन, राजदूतहरू आउनु, मन्त्रीलाई भेट्नु बेठिक छैन, तर राजदूत किन आयो भन्ने कुरा क्वेसन छ त्यहाँ। होइन, उसको स्वार्थको लागि आयो कि हाम्रो स्वार्थको लागि आइरहेछ? हामी नेपालमा बसेर हामी देश चलाइरहेछौँ भने कोही पनि व्यक्तिलाई हामीले प्रयोग गर्न सक्छ आफ्नो देशको लागि, उसको बाटो चाहिँ हामी चाहिँ नाच्नु चाहिँ भएन। आफ्नो देशको लागि त जे पनि गर्नु पऱ्यो नि एज ए मिनिस्टर। त्यस कारण त्यसलाई त म त्यो अनप्रोडक्टिभ भन्दिनँ, तर चाहिँ त्यो कुरा चाहिँ के छ भने हाम्रो लागि भएको छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण राख्छ। त्यसकारण त्यो व्यक्तिहरूलाई भेट्दाखेरिको डेकोरमहरू भन्न खोजा, कहाँ राखिन्छ, कसरी स्कट गरिन्छ, कसरी लगिन्छ होइन, त्यो कुरा चाहिँ एउटा प्रपरली हुनुपर्छ।
अहिले चाहिँ त्यसो भइरहेको छैन। उसो भए तपाईँले देखिरहनु भएको छैन त्यो सही रूपमा चाहिँ, सही ट्र्याकमा चाहिँ त्यो भेटघाटकोदेखि लिएर कूटनीतिक रूपमा पनि त्यो काम चाहिँ हुन सकिरहेको छैन।
कम्प्लिटली छैन, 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 एकदमै छैन है। त्यसलाई चाहिँ जस्तो कि तपाईँले एउटा मान्छे कोही आउँदैछ भने त्यसलाई रिसिभ राम्रोसँग गर्नु पऱ्यो, त्यसलाई ल्याएर ठिक ठाउँमा राख्नु पऱ्यो।
के के बिग्रिरहेछ तपाईँले देखेको चाहिँ के हो?
अब मन्त्रीजी, प्रधानमन्त्री जोसुको लागि भेट्न आउनुभएको होस्, त्यो मान्छेको चाहिँ के छ भने उहाँको अलिकति टाइम भइरहेको छैन भने उहाँलाई एकछिन एउटा कुरामा होल्ड गरेर राखिदिनु पऱ्यो है। अनि त्यहाँपछि उहाँलाई इन्फर्मेसन त पहिले भइसकेको हुन्छ, जो मान्छेलाई आउने बित्तिकै भेटाउनुपर्छ त्यसको लागि उहाँलाई पहिले नै प्रिपेयर गरेर राख्नु पऱ्यो, कसैलाई कुराइदिनु भएन होइन। र चाहिँ टु the point, र मन्त्रीजीले पनि रिसिभ गरिदिनु पऱ्यो गेटसम्म, आफ्नो ढोकासम्म है। त्यसलाई एउटा सम्मान कसैलाई दिँदाखेरि आफू सानो भइन्न। हाम्रो देश भनौँ न, देश त सबै इक्वेल हो, चाहे त्यो ठुलो देश होस् चाहे सानो देश हो, मन्त्री पनि इक्वल हो, चाहे त्यो ठुलो देशको हो कि सानो देशको हो, प्रधानमन्त्री अर्को देशको होस् कि हाम्रो देशको, सबै इक्वल हो, बराबर हो। तर त्यसमा चाहिँ के छ भने हामीले जति विनम्रता देखाउन सक्छौँ त्यति हामीलाई एडभान्टेज हुन जान्छ भोलि, हो कि।
हो।
त्यो चाहिँ हामीले सिक्नुपर्ने आज आवश्यकता छ, है।
अब यो तपाईँले एउटा चाहिँ मूल नेतृत्वमा अलिकति विचलन आउँदाखेरि देशले सही बाटो चाहिँ समाउन सकिरहेको छैन, त्यसमा भएको समस्यालाई तपाईँले चाहिँ नजिकबाट निहालेको कुरा चाहिँ हामीलाई भनिरहनु भएको छ होइन? खास के केले बिगारिरहेछ, कुन कुन तत्त्वले चाहिँ यो अहिलेको भए गरेका जुन गतिविधि छ त्यसलाई प्रहार गरिरहेको छ, तपाईँले के देख्नुहुन्छ खास?
होइन, यसमा साधारणतया साधारण कुरा हो। पहिले त अघि नै पनि भनिसकेँ, फेरि म दोहोऱ्याउन चाहन्छु, मन्त्रीज्यूहरूले आफ्नो जुन पोजिसनमा हुनुहुन्छ अथवा मान्यज्यू जुन ठाउँमा हुनुहुन्छ उहाँले आफ्नो काम कर्तव्य अधिकार अरूबाट सुन्ने मात्रै होइन कि आफूले पढ्नुपर्छ र सँगसँगै अरू देशमा हाम्रो जस्तो देश डेभलपिङ नेसनमा कसरी चाहिँ त्यसले विकास गरिरहेछ त त्यो कुरा उहाँले पढ्नुपर्छ आफैले। अर्काको खालि ब्रिफिङ लिने होइन कि आफूले पनि पढ्नुपर्छ। पढेर नबुझेको कुरा त्यो एक्सपर्टलाई सोध्नु पर्यो। त्यसपछि हामीले कसरी जाने त, त्यो देश यस्तो थियो, अहिले यस्तो भयो, हामी यस्तो छौँ, झन्झनै यस्तो भइरहेछौँ, आज 86,000 हरेक मान्छेको टाउकोमा ऋण बोकिरहेछौँ हामी, 24 अरबभन्दा बढ्ता हामीसँग ऋण हामीले तिर्नु छ। अघि यो कुराहरू हामी कसरी ठिक पार्छौँ त? अर्काको पनि ट्रेन्ड कन्ट्रीको गइरहेकोलाई हेर्नु पऱ्यो, निहाल्नु पऱ्यो, कसरी डेभलप भएको छ, हामी कहाँ बिग्रिरहेछौँ भनेर इभ्यालुएट गर्नु पऱ्यो। त्यो इभ्यालुएसन गर्न यस्ता किसिमको सल्लाहको लागि उहाँसँग जो छेउछाउमा जति पनि हुनुहुन्छ मान्छे, त्यो एकदम विज्ञ व्यक्तिहरू चाहियो, सही व्यक्तिहरू चाहियो, विज्ञ व्यक्तिहरू चाहियो, जसले आफ्नो स्वार्थ होइन राष्ट्र स्वार्थमा कुरा गरोस्, जसले चाहिँ आफ्नो आफ्नो नलेज मात्रै होइन अन्तर्राष्ट्रियको स्टडी गरेर त्यो नलेज चाहिँ उहाँलाई चाहिँ ह्यान्डओभर गरोस्। यी व्यक्तिहरूको हाम्रो हरेक ठाउँमा कमी छ, कमजोरी छ। त्यस कारण यसलाई चाहिँ हामीले यदि हाम्रो देशलाई साँच्चीकै हामी तगडा बनाउन चाहन्छौँ भने हाम्रो साइडमा जति पनि हुनुहुन्छ, पिए होला, को होला, को होला अथवा एडभाइजर होला, जो पनि मान्छेहरू छ त्यो दक्ष सक्षम व्यक्ति हुनु पर्यो। म आज तपाईँको
भनेको अहिले जसरी यो नियुक्ति हुन्छ अथवा छनौट गरिन्छ, उनीहरूले चाहिँ आफ्नो चाहिँ सहयोगीको रूपमा राख्छन्, उनीहरू के त्यति निपुण छैनन् भन्न खोजिरहनु भएको छ कि, अथवा जति हुनुपर्ने हो त्यति नभएको हो कि, अथवा राम्रो मान्छेलाई चाहिँ छाडेर हाम्रो मान्छेलाई चाहिँ त्यहाँ चाहिँ समावेश गर्दाखेरि यो समस्या चाहिँ सिर्जना भइरहेछ?
यसमा के छ भने सबभन्दा पहिले कहाँ चाहिँ त्रास छ भने मेरो मान्छे भएन भने त यसले मेरो सबै कुराहरूलाई भन्ने भयो, मलाई फेरि मलाई एउटा भन्ला, अर्कोलाई अर्को भन्ला, विश्वासको कमी भयो कि यो। हामीले जबकि एउटा मान्छेसँग अर्कोसँग डिल गर्दैछौँ भने त्यो विश्वास चाहिँ हामीसँग पर्याप्त मात्रामा हामीले बटुल्न सक्नुपर्छ। विश्वस्त बनाउनुपर्छ अर्को मान्छेलाई पनि, हामीले विश्वास योग्य बनाइदिनुपर्छ। खराबै मान्छे आयो भने त्यसलाई असल बनाइदिनु पर्यो। भनेपछि तपाईँले राम्रो काम गर्नुभएको छ भने म जतिसुकै खराब मान्छे तपाईँको अगाडि छु भने पनि म पनि तपाईँकोमा अनुसरण गर्दै जान्छु नि, है। त्यो एउटा कुरा चाहियो। अरू कुरा चाहिँ आफ्नै मान्छे राख्नु खोज्छ सबैले, त्यो किनभने विश्वासको लागि। अर्कोको मान्छेलाई हामीले त्यसै राम्रोसँग प्रयोग गर्न सक्दैनौँ कि भन्ने सोच राख्छौँ, त्यो भनेको त आफ्नो कमजोरी भयो नि। जोसुकै मान्छे अगाडि आओस् त्यसलाई चाहिँ सही ट्र्याकमा ढाल्न चाहिँ आफूले सक्नुपर्छ, है। त्यो आफ्नो कमजोरी देशलाई चाहिँ थोपर्नु चाहिँ हुँदैन।
अहिलेको यो चाहिँ हामी जुन व्यवस्थामा छौँ त्यो व्यवस्था भनेको त एउटा सुनौलो व्यवस्था भनेर हामीले यसलाई चाहिँ लिइरहेका छौँ होइन? त्यो व्यवस्थालाई पनि हामीले व्यवस्थापन गर्न नसक्दाखेरि यो प्रश्न अहिले उठिरहेको छ होइन? यहाँले 86,000को ऋणको भारदेखि लिएर युवा पलायनको जुन अवस्थादेखि लिएर एउटा चाहिँ देशमा केही छैन कि क्या हो भन्ने जुन एउटा चाहिँ त्यो एउटा भाष्य चाहिँ निर्माण हुन खोजिरहेको छ, त्यस्तै हो कि केही छ यहाँ?
होइन, यहाँनिर के छ भने सबभन्दा पहिले हामीहरूको यो नीतिहरू राम्रो छ होला, समय अनुरूप नीतिहरू त चेन्ज गर्दै जान्छ नि, चेन्ज हुँदै जान्छ, जानुपर्छ। त्यो पोलिसीहरू यस्तो छ कि हामीले इन्टरनेसनल बिजनेस हाउसेसहरूलाई यहाँ इन्भाइट गर्न जानेनौँ भने, सकेनौँ भने हामी प्रगतिको धेरै पछाडि पुग्छौँ, अगाडि जान सक्दैनौँ। किनकि कुनै पनि देश होस् संसारमा, अर्को देशको मान्छे आएर त्यहाँ इन्भेस्ट गरे हुन्छ। हामी कहाँ नियम यस्तो छ कि उनीहरूले इन्भेस्ट गर्नै रुचाउँदैन। फेरि हाम्रो पोलिटिकल सिस्टम कस्तो भयो हुन थाल्यो भने घरिघरि परिवर्तन हुँदै गयो भनेपछि कसरी विश्वास गर्ने भन्ने कारण विश्वासमा यहाँ क्वेसन आइसक्यो। त्यस कारण यी सब ठिक पार्नको लागि हाम्रो स्टेबल गभर्मेन्ट चाहियो। हामी त्यहाँपछि त्यस कारण हामी जनताले पनि सोच्नु पर्यो, हाम्रो सही मान्छेलाई सही ठाउँमा ल्याउनु पर्यो, ल्याउनुपर्छ भन्ने कुरा सोच्नु पर्यो हामी सबैले। र चाहिँ अहिलेको गभर्मेन्ट जो आउनुभयो, हामीले यो गभर्मेन्टलाई हामीले टेवा दिन सक्नु पर्यो, सघाउ पुर्याउन सक्नु पर्यो।
स्थिर सरकारकै लागि भनेर यो अहिलेको नयाँ सरकार बनेको छ, जुन संसदमा दुई ठुला दल होइन, कङ्ग्रेस र एमाले लगायत अरू दुई चारवटा दलहरू त्यसमा समावेश छन् अहिलेसम्म।
हो,
त्यो हेर्दाखेरि त अब त साँच्चीकै केही होला कि भन्ने त्यो आशा पलाएको रूपमा हामी यसलाई लिन सक्छौँ कि होइन, यो त यस्तै त हो नि, पहिला जे थियो त्यही पात्र हो, त्यही प्रवृत्ति हो, त्यही दल हो, त्यही नेता हो।
होइन, यसमा के छ भने म चाहिँ के भन्न चाहन्छु भने हाम्रो ओलीजीकै कुरा गरौँ न, उहाँ चौथो पटक होइन यो प्रधानमन्त्री हुनुभएको, 3 पटकमा उहाँले कति अनुभव गरिसक्नुभयो नि, उहाँले के के गल्ती गर्नुभयो होला त्यो त उहाँले त थाहा छ।
हो।
मैले यो मिस्टेक गरेँ, यसो भयो उसो भयो, त्यो उहाँले अवश्य पनि दोहोऱ्याउनु हुन्न भन्ने हामीलाई विश्वास लाग्छ र चाहिँ उहाँले राम्रो गर्न खोज्नु होला भन्ने कुरा हामी सोच्न सक्छौँ। तर सोचेर मात्रै हुँदैन, रियालिटीमा त्यसलाई चाहिँ डेलिभर पनि गर्न सक्नुपर्छ र जनताको आकाङ्क्षालाई पुरा गर्न उहाँहरू त्यहाँ हुनुहुन्छ भने जनताले आज नेपाली सबै आज पलायन हुँदैछ, त्यसलाई स्टेबल कसरी गर्ने, त्यो जनतालाई, त्यो युवा जगतलाई कसरी यहाँ रोक्ने, कसरी फर्काएर ल्याउने, यी सब कुराहरू आज क्वेसन मार्क छ राष्ट्रको लागि। त्यसकारण यो कुरालाई चाहिँ ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ म आशा राख्छु भविष्यमा अवश्य पनि राम्रो होला। तर जबसम्म उहाँहरूले टाइम म्यानेजमेन्ट गर्न जान्नुहुन्न, मैले सिकाउनु खोजेँ होइन, म त साधारण विद्यार्थी हुँ, उमेर चाहिँ मेरो धेरै भइसक्यो होइन, तर पनि म सिक्दैछु। तर चाहिँ उहाँले जबसम्म टाइम म्यानेजमेन्ट जान्नुहुन्न उहाँले देशको लागि केही पनि गर्न सक्नुहुन्न। त्यो चाहिँ मेरो ठोकुवा हो एकदम।
भनेको तपाईँले चाहिँ मूल प्रश्न चाहिँ निचोड चाहिँ तपाईँ यो निकालिरहनु भएको छ कि अहिलेको यो अवस्था आउनुको पछाडि नेतृत्वकर्ताहरूले जुन पद लिएर एउटा चाहिँ शपथ लिएर होइन जनताले चुनेर पठाएका नेतृत्वहरू, मन्त्री होस् अथवा सांसद होस् अथवा प्रधानमन्त्री किन नहोस् होइन, प्रधानमन्त्री बन्ने पनि सांसदहरू भने त जनताले चुनेर पठाएका सांसदले छान्ने नै हो होइन, त्यही मतबाट प्रधानमन्त्री बन्ने हो। त्यो समय व्यवस्थापन तपाईँले पटक पटक भनिरहनु भएको छ नि, सबै बिग्रिएको कारण यही नै हो त उसो भए?
हो। अवश्य एउटा कुरा म अनुरोध गर्न चाहन्छु, जुन दिन उहाँहरूले शपथ खाएको हुन्छ नि त्यो दिनदेखि उहाँहरूले सोच्नुपर्छ अब मेरो समय मेरो होइन, मेरो देशको हो। त्यो त्यति मात्रै सोच्नु सक्नुभयो भने धेरै कुरा फरक पर्छ।
त्यस्तो सोच्न सक्ने एउटा क्षमता राख्न सक्नुहुन्छ त हाम्रा नेतृत्वहरूले, यो मेरो लागि होइन, यो मैले शपथ लिएको अथवा म त्यहाँ पुगेको भनेको चाहिँ देश र जनताको लागि हो भनेर त शपथ त खान्छन् होइन।
सक्नु तर गर्नु पर्यो, अब डेलिभर गर्नु पर्यो। त्यो कुरा उहाँले प्रुभ गर्नु पर्यो कि म यति घन्टा काम, म एउटा मान्छेसँग गफ गरेँ रे, गफ गरेँ, एउटा मान्छे आयो गफ गरेँ, उहाँले 1.5 घन्टा बिताउनु भयो, त्यसबाट उपलब्धि के भयो त? 5 मिनटमा 10 मिनटमा हुने काममा 1.5 घन्टा लाउनु भयो, त्यो त 1 घन्टा 20 मिनट त वेस्ट भयो नि देशको। त्यस्तो गर्न पाइँदैन, त्यो अन्याय हुन्छ देशमाथि। र चाहिँ त्यो जो मान्छे जान्छ नागरिक, हामीले पनि त्यसरी चाहिँ लिइदिनुहुन्न भएको समय
भनेको तपाईँले भनेको चाहिँ यो आत्मआलोचना गर्ने ठाउँमा उहाँहरू पुग्न सक्नुहुन्छ त त्यो? किनभने पहिलेदेखि लागेको छ, एउटा कार्यकर्ता भेट्छ उसँग मस्त गफ गरिरहेको हुन्छ होइन, त्यो त समय त त्यतिकै खेर गइरहेको हुन्छ। त्यो कुरालाई चाहिँ उनीहरूले यो आत्मआलोचना गरेर साँच्चीकै अब चाहिँ केही त केही गर्नै पर्छ भन्ने त्यो अठोट राख्ने ठाउँमा उहाँहरू पुग्नुहुन्छ त?
होइन, उहाँ पुग्नै पर्छ, किनकि यो जनताको विश्वास लिएर उहाँ त्यहाँ पुग्नु भएको छ। त्यो भनेको जनतालाई धोका दिन पाइँदैन। जनताको विश्वासले भोट पाउनुभयो, भोट पाएर त्यहाँ पुग्नुभयो, त्यहाँ गएर सबै पद उहाँहरूले लिनुभयो। तर अब त्यो डेलिभरीको टाइम आयो, उहाँले प्रुभ गर्ने बेला आयो, म साँच्चीकै लायक छु, यो देशको लागि म केही गर्न सक्छु र गर्न खोज्छु भनेर उहाँले त्यो सोच्नु भएको छ भने उहाँले त्यो समय 16 घन्टा दिनको चाहिँ देशलाई दिनु पर्यो। देशको आवश्यकता हो आजको। उहाँले पढ्नु पनि पर्यो, सिक्नु पनि पर्यो, सोध्नु पनि पर्यो, बुझ्नु पनि पर्यो, सबै कुरा गर्नु पर्यो, तर त्यो 16 घन्टाभित्र। तर यो समयलाई उहाँले चाहिँ खेर फाल्नुभयो भने देशमाथि अन्याय गरे हुन्छ है। त्यो चाहिँ उहाँ आफैले आफैले आफैलाई चिन्तन गर्नुपर्ने बेला हो यो।
भनेको त्यस्तो चिन्तन गरेर साँच्चीकै अब चाहिँ देश बनाउनु पर्छ भन्ने त्यस्तो क्षमता राख्नको लागि उहाँहरू तयार हुनुहुन्छ? उहाँहरू त अहिले भन्यो भने खुर्र अर्को ठाउँमा बोलायो भने गइदिइहाल्नुहुन्छ।
होइन, यो के छ भने त्यत्रो विश्वास, त्यो जनताले जो विश्वास गरेर भोट हालेको छ नि, त्यसलाई त धोका दिन पाउँदैन नि, भोलि त फेरि उठ्नै पर्छ नि त्यहाँ। हामी जनताले पनि त्यो कुराहरूलाई स्वीकार्नु पर्यो। उहाँहरूले समय दिनु सक्नु भएको छैन, त्यस कारण देश बिग्रिरहेछ है। उहाँले गर्न सक्नु भएन भनेर नेक्स्ट टाइम त भोट हाल्नु भएन नि त्यस्ता व्यक्तिलाई, होइन, भएको छ।
तर पटक पटक भइरहेछ त त्यही।
त्यस कारण यो कुरा अब जनता पनि अलि सक्षम हुँदै जानु पर्यो, सिक्दै जानु पर्यो, बुझ्दै जानु पर्यो। देश अलि धराप अवस्थामा छ, देशलाई साँच्चीकै अगाडि बढाउने भयो भने हामी जनताले नै अब हाम्रो मान्यज्यूहरू, मन्त्रीज्यूहरूलाई सम्झाउँदै जानु पर्यो, बुझाउँदै जानु पर्यो, भन्दै जानु पर्यो। अघि हामीले त उहाँलाई भोट हालेर उहाँलाई मनोनयन गरायौँ, मनोनित गरायौँ, एउटा ठाउँमा पुर्यायौँ। अब हामीले नै उहाँलाई फेरि हाम्रो मार्गदर्शक पनि चुन्यौँ, नेतृत्वकर्ता पनि चुन्यौँ। हामीले ल्याएको हामीले हो, फेरि हाम्रै नेतृत्वकर्ता हामीले चुन्यौँ भनेपछि हामीलाई त धोका दिन पाइँदैन नि उहाँले।
अब यहाँको जुन एउटा चाहिँ उमेरको हिसाबले पनि पञ्चायतदेखि तपाईँले अब त्योभन्दा अगाडि पनि होइन 75 75भन्दा माथि भन्नुभएको छ, त्यो सबै एउटा चाहिँ परिवर्तनको साक्षीको रूपमा तपाईँ हुनुहुन्छ होइन। यो पहिले र अहिले जुन बिग्रिएको चाहिँ के हो, अहिले के भइरहेको छ, पहिला के थियो?
अब यहाँ चाहिँ एउटा, अब मैले यो भन्दाखेरि बेठिक लाग्ला मान्छेलाई है, तर म चाहिँ स्पष्ट भन्ने मान्छे हुँ। पहिले सबैको मनमा स्वाभिमान थियो, मेरो यो देश, म देशको लागि केही गर्नुपर्छ भन्ने सोच थियो।
ए
अहिले पनि होला, त्यस्ता व्यक्ति नभएको छैन, छ, तर कति पर्सेन्टेज घटिरहेछ भन्ने कुरा र किन भन्ने कुरा हामीले त्यो एक्सर्साइज गर्ने बेला आएको छ। अब त्यो सोच किन घट्यो त, कसको कारणले घट्यो त? अब त्यो सोच फेरि बढाउनलाई कसरी बढाउनुपर्छ त? त्यो राष्ट्रियता, त्यो आफ्नो भावना, मेरो नेपाल, हाम्रो नेपाल, हामी यो नेपालको नागरिक है, हाम्रो पुर्खाले यस्तो गरेको जति पनि कथाहरू छ हाम्रो, त्यसलाई फेरि रिभाइभ गर्नु अब हामीले परेको छ।
तर विचार र त्यो अभिव्यक्तिमा त त्यस्तो खालको चाहिँ एउटा कमजोर अवस्था त छैन नि। विचारमा त हामी हाम्रो देश, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियता, हामीसँग हामी छौन्जेल कहीँ कतै मर्दैन भनेर त्यो त पटक पटक नेतृत्वबाट आइरहेछ त फेरि।
होइन होइन होइन, त्यही त, त्यो भन्ने र गर्नेमा त फरक हुन्छ नि। तपाईँले के त भन्न सक्नुहुन्छ, तपाईँले कसरी गर्दै हुनुहुन्छ ल भन्नुहोस् भनेर भन्नु पऱ्यो नि। How you'll do this, तपाईँले यो भन्नुभएको कसरी एक्जिक्युट गर्नुहुन्छ? खालि त्यो गफ सुन्ने बेला गइसक्यो। अब हामीले अब त जे पनि कुरा डेलिभर गर्नु पऱ्यो, देशलाई दिनु पऱ्यो, जनतालाई दिनु पऱ्यो। त्यो आज गएको विदेशमा गएको युवाहरूलाई फर्काउन ल्याउनु पऱ्यो। जबसम्म यो देशमा त्यो गएका युवाको लागि राम्रो भविष्य देख्दैन, ऊ कसरी आउँछ
त्यो पनि भनिरहेछन् उनीहरूले, बाहिर गएका युवाहरूलाई फिर्ता गराउने, रोजगारमा गएकाहरूलाई चाहिँ काम स्वदेशमै उपलब्ध गराउने भनेर।
त्यो भन्ने। तर कसरी, यो कसरी भन्नु पऱ्यो नि त। How you will do that, यो तपाईँले कसरी नभनिकन ल्याउँछु र गर्छु भनेर भनेर त हुँदैन नि। त्यस कारण मैले अघि एउटा चुनौतीपूर्ण कुरा अनुरोध गरेको छु। कुनै पनि मैले अहिले भनेको विषयमा कोही पनि व्यक्तिले कसरी हुन्छ भनेर मलाई सोध्यो भने म त्यसको पूर्ण रूपले जवाब दिन सक्छु।
अहिले चाहिँ छोटकरीमा भनिदिनु नि त।
अहिले मैले नगरौँ, किनभने अहिले तपाईँको टाइम पनि छैन र अरू कुरा धेरैवटा कुराहरू भन्दाखेरि अधकल्चो भनेर के अर्थ लाग्दैन कि हजुर। त पहिले सबभन्दा पहिले त आफूले म यो देशको लागि केही गर्छु भनेर सोच्नु पर्यो र चाहिँ मेरो समय मेरो देशको लागि, देशको हो यो मेरो होइन भनेर ठान्नु पर्यो र चाहिँ यो कुरा मात्रै सोचिदियो भने धेरै परिवर्तन आइसक्छ।
त्यस्तो सोच्ने भए त अहिले हेर्नु त, यसो सोद्धाखेरि त भ्रष्टाचारका काण्डहरू, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउने कुराहरू, अब पछिल्लो समयमा त अमेरिका लानको लागि कस्तो कस्तो खालको चाहिँ आफ्नो चाहिँ पदमा बसेर एउटा त्यो जो गरिमा जोगाउनु पर्ने मान्छेहरूले त्यो कार्य गरेको भनेर त्यस्तो खबरहरू पनि आइरहेको छ। त्यसमा सत्य तथ्य आउला नै होइन। तपाईँ भन्नुहुन्छ स्वाभिमानको कुरा गर्नुहुन्छ, राष्ट्रियताको तपाईँ कुरा गर्नुहुन्छ, समय व्यवस्थापनको कुरा गर्नुहुन्छ, देशलाई भलोमा लाने कुरा गर्नुहुन्छ, देशलाई उन्नतितर्फ लाने कुरा गर्नुहुन्छ। यहाँ त अहिले यसो हेर्दा बग्रेलतिर हेर्नुहोस् त कतिवटा काण्डहरू चाहिँ हामीले सुन्दै आइरहेका छौँ होइन। यो काण्डै काण्डले थिचिएको ठाउँमा हामीले राष्ट्रियता साँच्चीकै जनताको लागि, नागरिकको लागि, देशको लागि भनेर त्यो आशा गर्नु त्यो साँच्चीकै आशा ठिक हुन्छ अथवा यो चाहिँ व्यर्थै हो?
यसमा के छ भने पहिले त यसमा दोषी खालि पदमा बस्ने नेतृत्वकर्ता मात्रै छैन, हामी जनता पनि दोषी छौँ। किनकि हामीले कस्तो मान्छेलाई छान्यौँ त, जो मान्छेले अनुचित कुराहरू गरिरहेछ भनेपछि त्यो दोष त आफूले लिनु पऱ्यो नि, हामी जनताले लिनु पऱ्यो। र चाहिँ त्यसपछि अनि आएर हामीले छानेर लगेको मान्छेलाई हामीले सच्याउन खोज्नु पऱ्यो। तपाईँलाई हामीले छान्यौँ त तपाईँको यो अनुचित कार्यहरू भयो, यसमा चाहिँ तपाईँ प्लिज स्टेप डाउन गर्नुहोस् यो कुराहरू भनेर भन्नु पऱ्यो। यस्ता किसिमको कुरा जब जनताबाट आउँदैन नेतृत्वलाई हामीले सपार्न सक्दैनौँ है। त्यसकारण यो कुरा भविष्यमा अवश्य पनि आउला भन्ने हामी ठान्दछौँ।
भनेको तपाईँलाई यो समयमा यो जुन देशप्रतिको जुन चिन्ता छ यो केले जगायो त्यो समय?
यो के छ भने हामी बच्चैदेखिको कुरा हो नि, बच्चैदेखिको कुरा हो। जबकि हामीले पढ्दाखेरि सिक्दाखेरि, अब तपाईँलाई मैले यो एक्सप्लेन गर्दा तपाईँको समय छैन मलाई थाहा छ। त्यस कारण चाहिँ के छ भने यो तपाईँको मन मस्तिष्कमा ती कुराहरू कसरी पसाल्यो त, यसको फेरि कथाहरूको लामो छ, तपाईँलाई अहिले तपाईँसँग टाइम छैन मलाई थाहा छ, त्यस कारण लामो छ। यो बच्चाहरूको मानसिक कहिलेसम्म वृद्धि भएको हुन्छ त? गर्भधारण गर्दाखेरि 10% त्यसमा ब्रेन डेभलप भइसकेको हुन्छ बच्चा पेटमा। बच्चा बाहिर जन्मिसकेपछि 8 वर्षसम्म त्यसको डेभलपमेन्ट 80% बढ्छ।
भनेको 90% हुन्छ। त्यसपछि अर्को 6 वर्ष अर्को 10% बढ्छ, भनेको 14 वर्षको उमेरसम्ममा उसको ब्रेन डेभलप हुने कुरा भइसक्छ। त्यही बेलामा हामीले त्यो बच्चाहरूलाई थिचोमिचो पारेर राखेका हुन्छौँ। तपाईँको त्यही हो, सबै त्यही हो।
अहिले चाहिँ त्यही भइरहेको छ उसो भए।
त्यो जति पनि हामी, म पनि, मेरो उमेर पनि अथवा भनौँ न आजको बच्चालाई हामीले भोलिको तगडा मान्छे बनाउन सक्छौँ 20-25 वर्षपछि। हामीहरूको ब्रेन जति हुनुपर्ने डेभलप भएको छैन। यी सबै कारणले जन्मिँदादेखिको कुरा हो यो। त्यस कारण यो कुराहरूलाई हामीले अब व्यवस्थित गर्नुपर्छ। कसरी त्यसलाई ठिक पार्दैलाई त्यो ब्रेनलाई चाहिँ सही मार्गमा भोलिको साँच्चीकै रियल नेपाली, नेपालप्रति माया गर्ने, नेपालीको लागि ज्यान दिने, है विश्वमा नेपालको कीर्तिमान कायम राख्ने व्यक्तिहरूलाई चाहिँ हामीले जन्माउँछौँ, हुर्काउँछौँ। अनि त्यसले
भनेको त्यो परिवेश चाहिँ हामीले निर्माण गर्न जति चुक्यौँ त्यति नै देशको लागि चाहिँ घात हुनेछ।
देश हानिकारक हो नि। त्यो आफ्नो स्वार्थै, आफ्नो स्वार्थ भनेको के हो त? देश हो नि मेरो स्वार्थ, मेरो लाइफ टाइम जिम्मा के हो? देश हो नि, है नेपाल हो नि, नेपाली हो नि।
तर अहिले त देशभन्दा पनि अरू थोकै खोज्न थालिसकेका छन्।
त्यस कारण
हामीसँग समय सकिएको छ। यहाँको यो देशप्रतिको चिन्ता जुन एउटा चाहिँ निकै लामो समयदेखि तपाईँ एउटा खेल क्षेत्रमा रहनु भएको, त्यहाँको अनुशासन, त्यहाँको चाहिँ एउटा चाहिँ समयको व्यवस्थापनलाई लिएर अहिले भए गरेका जुन नेतृत्वमा बस्नेहरूले गरेको कामप्रतिको जुन एउटा चाहिँ चित्त दुखाइ भनौँ, जुन गर्नुपर्ने काममा विचलित हुँदाखेरिको अवस्थामा तपाईँले जुन देख्नुभएको कुरालाई हामीलाई यहाँले जुन एउटा आफ्नो अभिव्यक्ति मार्फत जानकारी दिनुभयो, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
मौका दिनुभयो, यति बोल्ने मौका पाएँ, अलिक भन्ने मौका पाएँ, त्यसको लागि आभारी छु।
हस्
Thank you very much, thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु गोपाल श्रेष्ठ। उहाँ खेल क्षेत्रमा आबद्धता जनाउनु भए तापनि उहाँ देशप्रतिको चिन्ता र अहिले समाजमा देखिएको विचलनप्रति निकै चासो राख्नुहुन्छ र त्यही अनुरूप उहाँले आज हामीसँग कुराकानी गर्नुभयो। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।